3 जना कोरोना भाइरसबाट सङ्क्रमित भेटिएको पुष्टि भएपछि सरकारले देशव्यापी रूपमा आवागमनमा लगाएको प्रतिबन्ध झन प्रभावकारी बनाउने र विदेशबाट फर्किएका तथा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूमा व्यापक रूपमा परीक्षण गर्ने निर्णय गरेको छ। कोरोना भाइरसको सङ्क्रमण रोकथाम र नियन्त्रण गर्ने उद्देश्यले सरकारले लकडाउनलाई अझ कडा बनाउने निर्णय गरेको ऊर्जा मन्त्री बर्खमान पुनले जानकारी दिए। नेपालभित्रै सङ्क्रमण सरेको पहिलो घटना पुष्टि भएपछि तथा भारतबाट फर्किएका अन्य दुई व्यक्तिमा सङ्क्रमण भेटिएपछि मन्त्री परिषदको बैठक शनिबार अपराह्न बसेको थियो। मन्त्री पुनका अनुसार कैलाली, कञ्चनपुर र बागलुङ जिल्लामा क्वारेन्टाइनमा राखिएका व्यक्तिहरू तथा विदेशबाट फर्किएका व्यक्तिहरूको परीक्षणमा तीव्रता दिने निर्णय मन्त्री परिषदले गरेको छ। नेपाल टेलिभिजनमा प्रत्यक्ष प्रसारण मार्फत मन्त्री परिषदको निर्णयबारे जानकारी दिँदै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले स्वास्थ्य कर्मीलाई सुरक्षा प्रदान गर्ने व्यवस्था सरकारले मिलाउने बताए। यसअघि सुरुमा चैत 11 गतेदेखि 18 गते बिहानसम्मको निम्ति लगाइएको प्रतिबन्ध एक साता थपेर चैत 25 गते मध्यरातसम्म पुर्याइएको थियो। अन्तर्राष्ट्रिय उडानमा भने वैशाख 3 गतेसम्म रोक लगाइएको थियो। मन्त्री परिषदका निर्णयहरूमा लकडाउनलाई अझ पूर्ण पालना गराउन विभिन्न निकायले प्रभावकारी भूमिका निर्वाह गर्न र एक प्रदेशबाट अर्को, एक जिल्लाबाट अर्को र एक स्थानीय तहबाट अर्को तहमा आवागमन गर्न नदिने, कैलाली, कञ्चनपुर र बागलुङमा सम्भावित सङ्क्रमणको छिटो विधिबाट परीक्षण गर्ने र सङ्क्रमणको आशंका भएकाहरूको पूर्ण परीक्षण गर्ने निर्णय, स्वास्थ्यकर्मीहरूको मनोबल बढाउन बिमाको व्यवस्थादेखि प्रोत्साहन भत्ता दिने तथा स्वास्थ्य सुरक्षाका उपकरण छिटो उपलब्ध गराउने, स्वास्थ्यकर्मीलाई सुरक्षाको व्यवस्था गर्ने। नेपाल सङ्क्रमणको दोस्रो चरणमा प्रवेश गरिसकेको छ। नेपालमा कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या 9 पुगेको छ। एकजना निको भइसकेका छन् भने उपचाररत अन्यको स्वास्थ्य स्थिति सामान्य रहेको अधिकारीहरूले बताएका छन्। सुदूरपश्चिमाञ्चल प्रदेशका थप 3 जनामा सङ्क्रमण पुष्टि भएको शनिबार पुष्टि गरिएको छ। तीमध्ये विदेशबाट आएका आफन्तबाट एक महिलामा भाइरस सरेको बताइएको छ।